जय मसीह। आज 6 सेप्टेम्बर 2022 तदनुसार 21 भाद्र 2079 मङ्गलबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ परमेश्वरमा भरोसा गर्नु। आज हामी परमेश्वरको वचन पहिलो पत्रुस 5:6-11 सम्म पाठ गर्नेछौँ। यसकारण परमेश्वरको शक्तिशाली बाहुली मुनि तिमीहरू आफैलाई विनम्र तुल्याओ र उहाँले उचित समयमा तिमीहरूलाई उच्च पार्नुहुनेछ। सचेत रहो, जागा रहो, तिमीहरूको शत्रु दियाबलस कसलाई भेट्टाउँ र खाइहालौँ भनी गर्जने सिंह झैँ खोजी हिँड्छ। विश्वासमा दरिला भएर त्यसको विरोध गर, किनकि संसारभरि नै तिमीहरूका दाजुभाइहरूले पनि यस्तै कष्टको अनुभव गरिरहनु परेको छ। सबै अनुग्रहका परमेश्वरले ख्रिस्टमा आफ्नो अनन्त महिमाको निम्ति तिमीहरूलाई बोलाउनु भएको छ। तिमीहरूले केही बेर कष्ट भोगेपछि उहाँले नै तिमीहरूलाई फेरि नयाँ पार्नुहुनेछ, स्थिर गर्नुहुनेछ र शक्तिशाली पार्नुहुनेछ। उहाँलाई नै पराक्रम र शक्ति सदा सर्वदा भइरहोस्। आमेन। पहिलो पत्रुस 5:7 लेखक यहाँ जोड दिनुहुन्छ, तिमीहरूका सारा फिक्री उहाँलाई सुम्पिदियो, किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। हाई स्कुलमा फ्रेन्च मेरो लागि गाह्रो विषय थियो। मलाई यसमा कम रुचि थियो र मेरो शिक्षकको व्याख्या मेरो निम्ति अस्पष्ट थियो। त्यसैले मैले नराम्रो ग्रेड प्राप्त गरेँ। चिन्ताले भरिएर ममा यस विषयप्रति घृणा भरियो र यसलाई फेरि कहिले अध्ययन गर्न नपरोस् भनी परमेश्वरसँग प्रार्थना गरेँ। जब म विश्वविद्यालयमा भर्ना भएँ, मैले फ्रेन्चका धेरै विषयहरू लिनुपर्ने कुरा थाहा गरेँ। डरले मलाई समात्यो र म कसरी कक्षा पास गर्छु होला भन्ने सोच्न पुगेँ। मैले मेरा डरहरूबारे प्रार्थना गरेँ र मेरो लागि बाटो खोल्न परमेश्वरसँग आग्रह गरेँ। मलाई परमेश्वरले जवाफ दिनुहुनेछ भन्ने पूर्ण विश्वास थियो। प्रार्थना गरेपछि परमेश्वरले मलाई साहस प्रदान गर्नुभयो र ममा फ्रेन्च भाषाप्रति अप्रत्याशित रुचि जगाइदिनुभयो। मेरो फ्रेन्च प्रोफेसर उत्कृष्ट हुनुहुन्थ्यो र मलाई वरपरका मानिसहरूबाट पनि सहायता प्राप्त भयो। परमेश्वरसँगको मेरो निरन्तर भरोसा र यी कुराहरूले मेरो सिकाइ सहज भयो। मैले मेरो फ्रेन्च विषय र परीक्षाहरूमा उत्कृष्टता हासिल गरेर म एक शिक्षण सहायक पनि भएँ। मेरो लागि यो एक अद्भुत अनुभव थियो। जब हामीमा समस्या र बोझ आइपर्छ र के गर्ने भन्ने थाहा हुँदैन, तब हामी परमेश्वरतर्फ फर्कन सक्छौँ। जब हामी प्रार्थनामा प्रभुमा हाम्रो फिक्री राख्छौँ, तब परमेश्वरले हामीलाई सम्हाल्ने प्रतिज्ञा गर्नुभएको छ। आमेन। आजको विचार, परमेश्वरले मलाई मेरो बोझ बोक्न सहायता गर्नुहुन्छ। प्रार्थना। प्यारो परमेश्वर, जब हामी डराएका हुन्छौँ, हामीलाई बलियो पार्नुहोस् र हाम्रो सामु भएका चुनौतीहरूको सामना गर्न हामीलाई आत्मविश्वास दिनुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक आसामोह जोसेफ ओमोनो, ग्रेटर अक्रा, घाना। आजको प्रार्थनाको विषय आत्मिकी कार्यक्रममा सहभागी भइरहेकाहरूका निम्ति।